मसौदा हामी छलफलमा तल पठाउने, यसलाई त हामी सम्पूर्ण रूपले आउने राष्ट्रिय राजनीतिक पुनर्संरचनाको सम्मेलनबाट पारित गर्ने भएको हुनाले अहिले केमा शपथ ग्रहण गर्ने त भन्दा हामीले यसमा शपथ ग्रहण गरेर जाउँ न भनेर हिजो हामीले हतार हतार अध्यक्ष परिषद, उपलब्ध अध्यक्ष परिषद बनाएर बस्यौँ। एकैछिन है, एकैछिन है, प्लिज। ल ल, यसको बारेमा मैले अघि पनि भने, प्रतिवेदन हाम्रो पास भएकै छैन। प्रतिवेदन मस्यौदाको संयोजक हाम्रो आदरणीय अग्रज राम कार्की यसको संयोजक भएको हुनाले संक्षिप्तमा यसबारेमा उहाँलाई बताइदिनु हुन म अनुरोध गर्छु अनि शपथ ग्रहणमा जाउँ।
तर मुटुमाथि दायाँ हात राखेर शपथ लिने भन्ने छ, त्यसले सबैले मुटुमाथि दायाँ हात राखौँ र अलि म भनेर खाली ठाउँमा आफ्नो नाउँ भनौँ अनि अरू चाहिँ म जे भन्छु त्यही दोहोऱ्याउँदा हुन्छ। म प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको केन्द्रीय समिति सदस्यको जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा महान शहीदहरूलाई सम्झँदै पार्टीको झन्डा सामु उभिएर निम्न प्रतिज्ञा गर्दछु। म समुन्नत समाजवादलाई पार्टीको मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्नेछु। म देश, जनता र पार्टीप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक कसैमाथि पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारिताका साथ काम गर्नेछु। म पार्टी विधान, नीति कार्यक्रमको सदैव पालना र अनुसरण गर्नेछु। म निजी वा व्यक्तिगत स्वार्थबाट माथि उठेर स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। म देशमा विद्यमान सबै खाले शोषण, उत्पीडन र
समग्र दस्तावेजको बारेमा त पछि छलफल हुनेछ र यही छलफलले मात्रै पनि पुग्ने छैन। हाम्रो मान्यता के हो भने यसले पनि मस्यौदा मात्रै बनाउने हो। जब त्यो मस्यौदा देशभरि जान्छ, सबै साथीहरूले त्यसमाथि छलफल गर्नुहुन्छ, राय सुझाव आउँछ, आलोचना हुन्छ, त्यसपछि मात्रै त्यसले दस्तावेजको रूप ग्रहण गर्छ। यो अहिले ड्राफ्ट मात्रै हो, मस्यौदा मात्रै हो, यो प्रस्तावित गरेको छ। र मैले अहिले जुन साथीहरूले यहाँ कुरा उठाउनुभयो, उहाँहरू नचिनेको भए त त्यति छक्क पर्दिनँ थिएँ म। तर अब समाजवादकै निम्ति त सबैजना हामी लडेरै आएका हौँ। हामी सबैको पृष्ठभूमि अहिले वर्तमान पनि समाजवादकै निम्ति हो। त समाजवादलाई कसरी डिफाइन गर्ने भन्ने कुरा जो छ त्यो हामी छलफल गर्दै जाउँला। तर समुन्नत समाजवाद पनि हाम्रो लक्ष्यभित्रै पर्छ नि त। हामीले आजसम्म गरेको राजनीतिक गतिविधि, हाम्रो लक्ष्य इत्यादिसँग त्यो कहीँ पनि बाजिँदैन। त त्यसो हुनाले त्यो एउटा अहिले विवाद कम हुने शब्द चाहिँ त्यसलाई सामुदायिक समाजवाद भन्ने कि त्यसलाई अरू समाजवाद भन्ने कि, त्यो फेबियनहरूको समाजवादबाट कति फरक छ, त्यो लेनिनले व्याख्या गरेको समाजवादबाट कति फरक छ, यो तमाम विषयमा हामी छलफल गर्दै जानेछौँ, होइन। अब प्रारम्भमा अलिकति कुरा के भनिदिउँ भने समाजवाद भन्ने शब्द खास गरेर मार्क्सले क्वाइन गरेको शब्द होइन। मार्क्सले त साम्यवादको प्रारम्भिक र उन्नत अवस्था भनेर दुईटाको वर्णन गर्नुभएको छ। पछि यसलाई लेनिनले विकास गर्नुभएको हो। त लेनिनले विकास गरिसकेपछि लेनिनले जुन एउटा सेटमा यसलाई विकास गर्नुभयो कि सर्वहारा मतलब अग्रदस्ता, सशस्त्र क्रान्ति र सर्वहाराको अधिनायकत्व भनेर जो एउटा सिस्टममा विकास गर्नुभएको थियो, त्योसँग मतभेद राख्नेहरूले फेरि अर्को समाजवाद, प्रजातान्त्रिक समाजवाद भनेर राखे। अब अहिले हामीले यत्रो प्रयोग भइसकेपछि रुसमा, चिनमा, भियतनाममा प्रयोग भइसकेपछि त्यसबाट पनि शिक्षा लिएर हामी कसरी जाने त भन्ने हामी भर्खर छलफलको सुरुवात गरेका छौँ। यो छलफलको सुरुवात मात्रै हो, यो मस्यौदा मात्रै हो। त्यसैले यसमा अहिले नै हामीले पोजिसन नलिउँ भन्ने मेरो आग्रह छ। हामी शपथ ग्रहण गर्नको निम्ति केही शब्द त भन्नु पर्यो, त त्यसमा समाजवाद भन्ने शब्द राखिएको छ, त्यसलाई समुन्नत भनिएको छ। समुन्नत भनेको आर्थिक पनि, राजनैतिक पनि, सामाजिक सांस्कृतिक रूपमा पनि त्यो सम्पन्न होस्। किनभने हिजो रुस र चिनको समाजवादलाई राजनीतिक अधिकारविहीन भनेर भनियो, त्यहाँ चाहिँ अलिकति राजनीतिक स्वतन्त्रताको अभावमा नै त्यो मर्यो भन्ने व्याख्या छ रुसको चाहिँ समाजवाद। अब अर्कोतिर जुन अरूले फेबियनहरूले जुन समाजवाद भन्थे त्यहाँ चाहिँ आर्थिक कुरो छैन, अब त्यहाँ काम गर्ने मान्छेहरूको ओनरसिपमा अर्थतन्त्र छैन। त त्यसो हुनाले अब यो दुइटैलाई कति विकसित गर्न सक्छौँ यो त हामीलाई चुनौती हो, हामी तमाम सबैलाई। त अहिले चाहिँ अलिक विवाद कम हुने समुन्नत समाजवाद भनेर हामी त्यसपछि बहसमा जाउँ भन्ने आग्रह हो। यही ढङ्गले यसलाई अगाडि बढाउँदा मेरो विचारमा राम्रो होला। कमरेडहरूले पनि अब मलाई लाग्छ यो कुरा बुझिसक्नुभयो यसको मर्म।
ल अब हामी शपथ ग्रहण लिन्छौँ।
यो के भयो, पाउनु भएन, लिनु पऱ्यो, पाउनु पऱ्यो। म भनेको छ नाम पढ्नु। र न्याय, समानता र स्वतन्त्रताका लागि लडिरहनेछु। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा जिन्दाबाद जिन्दाबाद। आदरणीय शहीदहरू अमर रहून्, अमर रहून्। धन्यवाद। साथीहरूले आफ्नो नाम लेखेर हस्ताक्षर दिनु।
यसो गरौँ न, यसको बारेमा।